परिवार भनेको साथ, माया र भरोसा हो, जहाँ दुःख साटिन्छ, सुख बालिन्छ र मनको शान्ति भेटिन्छ। आजको कथाको शीर्षक रहेको छ झुपडीभित्रको सपना। कुनै एउटा गाउँ थियो। एउटा गरिब परिवार बस्दथे। आमा पार्वती, बाबा हरिकृष्ण, छोरा अर्जुन र छोरी अनु बस्दथे। उनीहरूको जीवन झुपडी जस्तै नै थियो। सधैँ चुहिने छानो, भत्केका भित्ताहरू, सधैँ मर्मत चाहिने, तर तातो मायाले भरिएको हरिकृष्णको परिवार। हरिकृष्ण दिनभरि मजदुर गर्थे र आमा पार्वती खेतबारीमा काम गर्थिन्। दुई सन्तानका लागि बाबा आमा निकै दुःख गर्दथे। आँखाभरि सपना थियो। छोरा अर्जुन अफिसर बन्न चाहन्थे त छोरी अनु शिक्षिका बन्न चाहन्थिन्। गरिबीले चोली च्यातिएको भए पनि उनीहरूको माया च्यातिएको थिएन। एक दिन अर्जुनले काठमाडौँको स्कलरसिप पास गर्यो। सबै खुसी भए। झुपडीमा मिठो खाना पाक्यो र भोलिपल्ट नै छोरा अर्जुन काठमाडौँ जाने तयारीमा थियो। आमा पार्वतीले छोरा अर्जुनलाई सबै चाहिने कुराहरू छोराको झोलामा पोका पारिदिनु भयो। आमा, छोरा, त हाम्रो सपना पुरा गर्नलाई सहर जाँदैछस्। आमा भावुक भइन्, आँखाभरि आँसु, केही बोलिनन्। बिहान भयो, छोरा हिँड्न लाग्यो। बाबाले केही नगद दिनुभयो। आफूले महिनौ मेहनत गरेर कमाएको पैसा दिँदा छोरा भावुक बने। सहर लागे। काठमाडौँ पुगेपछि अर्जुनलाई सहर फरक लाग्यो। उसले पढ्न सुरु गर्यो। पढाइसँगै काम पनि सुरु गर्न थाल्यो। अर्जुनले बिस्तारै बोलीचाली, लाउने कपडा, व्यवहार सँगै आफूलाई पनि परिवर्तन गर्न थाल्यो। उनले बुबा, आमा, बहिनीलाई फोन गर्न छाड्यो। अर्जुनले बिस्तारै आफ्नो बितेका दिनहरू सम्झेर लजाउने गर्दथ्यो। उता गाउँमा भने आमा पार्वती दिनहुँ छोराको फोन आयो कि भनेर हरिकृष्णलाई सोध्ने गर्थे। तर हरिकृष्ण चुप लागेर केही बोल्दैनथे। यसरी नै बितिरहेका थिए दिनहरू। यता सहरमा भने अर्जुन अफिसर भइसकेका थिए। एक दिनको कुरा हो, हरिकृष्ण कामको सिलसिलामा जङ्गलतिर गएका थिए। जाँदा जाँदै भिरबाट लडेर घाइते भयो र हरिकृष्णलाई अस्पताल पुर्याउन ढिलो भएकोले हरिकृष्णले कहिले नभिजिन गरेर निदाएर गए। उता छोरालाई खबर गर्न फोन लगाउँदा छोराको फोन अफ आयो। त्यो दिन झुपडीको सपना सबै चकनाचुर भएर गयो। पार्वतीले यो सबै सहिरहिन्। छोरीले आमालाई सम्झाउँदै भनी, जाने मान्छे गइहाल्यो नि भनेर छोरीले सम्झाउँथिन् आमालाई। आमा पार्वतीले छोरा कता छ, के गर्दैछ होला भनेर सोचेर हर दिन बाटो हेर्ने गर्थे। अनुले पनि पढाइ छाडेर आमालाई सघाउन थाले र बुबा बितेको 2 महिनापछि अर्जुन गाउँ फर्कियो। अर्जुन अफिसर भएर गाउँ फर्केका थिए। अर्जुन घर आइपुग्दा केवल बाबाको फोटो मात्र माला लगाएको अवस्थामा भेटिए। अर्जुन, म मेरो बाबाले गर्दा सफल भए, आज बाबा हुनुहुन्न भन्दै फुट फुटाएर रुन थाल्यो। आमा बाबाको सपना थियो तिमी अफिसर भएको हेर्ने। आमाको आँखाभरि आँसु थियो। केही महिना बित्यो।
अब आमा पनि बिमार पर्न लागि। अर्जुनले आमाको र बहिनीको राम्रो हेरविचार गर्ने निधो गर्यो र सहर लिएर गयो। बहिनीलाई पनि सहरको स्कुलमै लगेर पढाए। केही समयपछि बहिनी पनि शिक्षिका भइन्। अब आमा बुढी हुँदै थिइन्। आमा बिमार परिन् अझ धेरै। अर्जुनले आमालाई सबैभन्दा ठुलो अस्पतालमा भर्ना गर्यो। अब परिवारको खुसी पहिला जति नभए पनि सुखी बितिरहेका थिए। अब त्यो गाउँको झुपडी ठुलो पक्की घरमा परिवर्तन भएको थियो। पार्वतीले फेरि सपना देख्न थालिन्, तर सपना कहिले पुरा हुँदैन। जबसम्म परिवार पुरा हुँदैन तबसम्म। हरिकृष्ण थिएन, तर उनीहरूको सम्झनामा सधैँ थियो। अर्जुनले आफ्नो बाबा नहुँदाको पीडा भोगिसकेको थियो र अर्जुनले आमालाई कहिले एक्लै छाडेन। आमालाई बाबा नभएको महसुस कहिले गराएन। आमालाई एकदमै ख्याल गर्ने गर्थ्यो। अब सबै खुसी भएर बस्दथे र अर्जुनले आफ्नो घरको आँगनमा एउटा साइनबोर्ड झुन्डायो, हरिकृष्ण स्मृति निवास, जहाँ सपना बाँच्दछन्। यो कथाबाट के सन्देश पाइन्छ भने सपना पुरा गर्न सङ्घर्ष त गर्नुपर्छ, तर सबै भएका आफ्ना हरेकको माया र उपस्थितिले मात्र जीवन पूर्ण बन्छ। समयमै माया देखाउन नछुटाउनु। तपाईहरूलाई यो छोटो कथा सुनेर कस्तो लाग्यो जस्ताको तसै प्रतिक्रिया दिनुहोला र यदि तपाईहरूलाई कथा मन पर्यो भने कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भोलिको दिनमा तपाईहरूलाई कस्तो कथा सुन्न मन छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हस् त, नमस्कार। खुसी रहनुहोस्, सुखी रहनुहोस्।